हुन्छ, सबै साथीहरूलाई मेरो नमस्कार भन्न चाहेँ। अनि आज चाहिँ म राइडर गर्दैछु। यो एनएस बाइकमा चाहिँ म छु अनि पछाडि चाहिँ मेरो आन्टी हुनुहुन्छ अनि बस्ने चाहिँ मेरो दाइ। अनि आज चाहिँ हजुरहरूको माझमा मैले सानो थोरै छोटो भिडियो लिएर आएको छु। हजुरहरूलाई सेयर गर्न मन लाग्यो अनि त्यही भएर हजुरहरूको माझमा म यो सेयर गर्दैछु। अनि के कस्तो लाग्छ हजुरहरूले कमेन्टमा भन्नुहोला अनि लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे। अनि आज चाहिँ हामी चम्पे भन्ने ठाउँमा चाहिँ जाँदै थियौँ। अनि हामी चाहिँ चापागाउँ सातो बाटो ढोलाइटी सीमाको चोकबाट अनि हामी चाहिँ त्यहाँ सानो काम परेको हुनाले गर्दाखेरि हामी चाहिँ त्यहाँ भेटघाटको लागि गएको थियौँ एकजना हाम्रो कला दिदीको घरमा। अनि त्यहाँनिर चाहिँ उहाँले बोलाउनु भएको थियो। अनि हामी चाहिँ डुल्दै डुल्दै आज बिहानै हामी गएको थियौँ। अनि धेरै मजा आयो अनि धेरै रमाइलो ठाउँहरू रहेछ। अनि अहिले चाहिँ हामी ठ्याक्कै चापागाउँ सातो बाटोदेखि माथि छौँ। अनि माथि ठुलो रोड रहेछ, धेरै खुल्ला अनि रोड चाहिँ एकदमै राम्रो लाग्यो। अनि योभन्दा पछाडि पनि धेरै राम्रो रोडहरू थियो, तर हामीले त्यहाँ चाहिँ रेकर्ड गर्न पाएनौँ, भिडियो गर्न पाएनौँ। त्यसै कारण भाउजूले चाहिँ पछाडि पछाडि भिडियोहरू गर्दै हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ हामी ठ्याक्कै भनौँ न त हाइवेमा जाँदैछौँ। अनि अहिले चाहिँ ठ्याक्कै एकान्त कुनाबाट तल ओह्रालो, सायद साथीहरूले चिन्नुहुन्छ होला, मैले भनिराख्नु पर्दैन। अनि अहिले चाहिँ हामी भैँसेपाटी हुँदै जाँदैछौँ। उताबाट पनि थियो बाटो चाहिँ, तर पेट्रोल नभएको कारणले गर्दाखेरि सातो बाटोमा चाहिँ पेट्रोल हालेर हामी ठ्याक्कै अहिले भैँसेपाटी जाने चोकैनिर पुग्न पुग्न लाग्यौँ। अनि यहाँ हेर्नु न कति धेरै राम्रो बाटोहरू छ अहिले चाहिँ, पहिलेको भन्दा अहिले धेरै राम्रो छ सरसफाइहरू। अनि रोडमा यताउता दायाँ बायाँ होइन, रुखहरू फुलहरू अनि साथै कलरहरू पनि राम्रो गर्नुभएको रहेछ। अनि यहाँको मेयरको नाम चाहिँ मलाई थाहा भएन, त्यही पनि ललितपुर हो यो चाहिँ। अनि अहिले चाहिँ म ठ्याक्कै पेट्रोल पम्प चोक आउन आँटेँ, यता भैँसेपाटी छिर्ने बाटो। अनि यहाँनिर चाहिँ चोक छ। अनि यहाँदेखि चाहिँ म देब्रे साइड लाग्नुपर्छ, म चाहिँ यता देब्रे साइड भैँसेपाटीतिर जाँदैछु। अनि यहाँ पेट्रोल पम्प पनि यहाँ पनि रहेछ, तर मलाई चाहिँ थाहा थिएन, म त्यति यतातिर डुलेको थिएन। अनि अहिले चाहिँ म ओह्रालो लाग्दैछु भैँसेपाटी जाने साइड। आज चाहिँ हामी चाहिँ चम्पे भन्ने ठाउँमा चाहिँ त्यहाँ थोरै काम परेको हुनाले गर्दाखेरि हामी चाहिँ बिहानै उठिकन हामी चाहिँ जाँदै थियौँ। अनि हजुरहरूको माझमा मलाई भिडियो चाहिँ सेयर गर्न मन लाग्यो, किनभनेदेखि हुन त त्यस्तो स्पेसल त छैन साथीहरू, तर पनि के भन्नु है, भ्युजको लागि, लाइकको लागि, सब्सक्राइबको लागि यस्तै भिडियोबाट चाहिँ म अगाडि बढ्नु पर्यो भन्ने एउटा चाहना भएर एउटा भ्लग बनाउनु पर्यो भनेर। अनि अहिले चाहिँ हामी दिदीको बारी रहेछ, अनि त्यहाँ चाहिँ हेर्दै थियौँ। अनि मेरो भाउजू, आन्टी अनि मेरो दाइ अनि यता कला दिदी। अनि यो चाहिँ हुन्छ साथीहरू, म फेरि पनि अर्को न्यू भिडियो लिएर आउनेछु है त। हुन्छ सबैलाई बाई बाई।